हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका संयुक्त जिल्ला समितिको आयोजनामा आयोजित यो सभाको अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड सुमन र यो सभामा उपस्थित रहनुभएका हाम्रो पार्टीका महासचिव कमरेड विप्लव, यो सभामा उपस्थित रहनुभएका सहयोद्धा केन्द्रीय सदस्यहरू, हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार, अन्य जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधि साथीहरू, कलाकार साथीहरू र यहाँ यो विराटनगरको यो मैदानमा उपस्थित रहनुभएका पूर्वाञ्चलवासी जनसमुदाय सबैमा म हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। पहिलो कुरा आदरणीय जनसमुदाय समक्ष म के राख्न चाहन्छु भने, हामी के नेपालको वर्तमान संसदीय व्यवस्थाले, यो पुँजीवादी संसदीय व्यवस्थाले नेपाली जनताका समस्याहरूको समाधान गर्यो या गरेन, यो विषयमा हामी बहस गर्न, छलफल गर्न र हाम्रो पार्टीका धारणाहरू यहाँहरू समक्ष राख्न महासचिव कमरेड नेतृत्वको टोली अथवा हाम्रो पार्टीका जिम्मेवार हामीहरू यहाँ उपस्थित भएका छौँ। त्यसकारणले हामीलाई के लाग्छ भने नेपालमा यो संसदीय व्यवस्थाले अथवा यो पुँजीवादी संसदीय व्यवस्थाले नेपाली जनताको समस्या समाधान गरेको छैन। नेपाली जनताका समस्याहरू आज मधेसमा झन विकराल भएर गएका छन्, आज पहाडमा झन विकराल भएर गएका छन्। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, भोगिराखेका छौँ हामीले विराटनगरमा, भोगिराखेका छौँ हामीले सप्तरी, सिराहा, धनुषा, सर्लाहीमा, झापा, मोरङ, सुनसरीमा हामीले भोगिराखेका छौँ। हामीले मिटर ब्याजको समस्या भोगिराखेका छौँ। 7 लाखको कागज गरेर हामीले 2 महिनापछि घरवास उठीवास भइरहेका छन्। यो समस्या हामीले भोगिरहेका छौँ। के यो समस्याको समाधान आजको विद्यमान संसदीय सरकारले गर्न सकिरहेको छ? छ भने ठिक छ, तर छैन भने हामी यसको विकल्प चाहन्छौँ। हाम्रो पार्टी यसको विकल्प चाहन्छ। हामीलाई लाग्छ यो समस्याको समाधान भएको छैन। त्यस्तै किसिमले के आज पञ्चायतको भन्दा कम भ्रष्टाचार भएको छ? कम भ्रष्टाचार होइन, आज त्योभन्दा सयौँ गुणा बढेको छ। हिजो जम्मा सायद पञ्चायतकाले 75% विकासमा हाल्थे, 25% खान्थे। त्यसपछि नेपाली काङ्ग्रेसको सरकार आएपछि आधा आधा खाने भयो। तर आज 25% मात्रै विकासमा राख्ने र 75% भुँडीमा राख्ने काम भएको छ, खल्तीमा राख्ने काम भएको छ। त्यसकारणले के यो सरकारले समस्याको समाधान गर्न सक्छ? मलाई लाग्छ तपाईहरूको उत्तर हुनेछ, यसले सक्दैन। त्यस्तै किसिमले के आज महिला र पुरुषहरू बीचको भेदभाव समाप्त भएको छ? मेरो विचारमा आज झन बढेको छ। आज बोक्सीको नाममा आज तपाईँको मतलब अरू अन्याय पुरुषबाट हुने दमन अझ बढ्दै गएको छ। के आज दलितहरूको समस्या अथवा श्रमजीवी जनताको समस्या समाधान भएको छ? मेरो विचारमा आज भएको छैन। हामीले रुकुममा देख्यौँ, नवराज विश्वकर्माहरू भेरीमा फालिनु पर्यो। नवराज विश्वकर्माले एउटा ठुलो जातिको छोरीसँग प्रेम गर्दा भेरीमा फ्याँकिनु पर्यो, मारिनु पर्यो, 6 जना उनीहरूका साथी पनि मारिए। के समस्याको समाधान यसले गर्न सकेको छ? के तपाईँको यहाँ अदालतमा आज भ्रष्टाचार कम भएको छ? हामी न्याय माग्नका लागि जाने ठाउँ अदालत हो, तर अदालतमा सबभन्दा बढी चोलेन्द्र शमशेर जबराले अथवा हाम्रा प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको कुरा जगजाहेर छ सबैका सामु। आज वकिलहरू हडतालमा छन्, कानुन व्यवसायीहरू हडतालमा छन्। आज चाहिँ यो के भएको हो देशमा? चाहिँ यति नाङ्गै चाहिँ आएका छन्। देशमा 2/3 कम्युनिस्ट भन्नेहरूको सरकार आयो, तर सबभन्दा बढी भ्रष्टाचार भइरहेको। अहिले फेरि जनयुद्धै लडेका प्रचण्ड नेतृत्वको माओवादी केन्द्र सहितको शेरबहादुर नेतृत्वको सरकार बनेको छ। के त्यो सरकारले पनि समस्याको समाधान कतै गरेको तपाईँ छनक मात्रै पाउनुहुन्छ कि अझै भ्रष्टाचार गरिरहेका छन्, अझै बेइमानी भइरहेको छ, जनतामाथि खेलवाड भइरहेको छ? त्यसकारणले यसको विकल्प के हो? हामी यही कुरा तपाईँहरूलाई भन्न आएका छौँ। महासचिव कमरेडले यसबारेमा अझ विस्तृत रूपमा भन्नुहुनेछ। मलाई के लाग्छ भने आज हामीले तपाईँहरू सबैले सरसल्लाह दिएपछि, सुझाव दिएपछि होइन एकचोटि हामी शान्तिपूर्ण तरिकाले जाउँ भनेर 3 बुँदे सहमति गरेर आएका छौँ। 3 बुँदे सहमति गरेर यहाँ आइपुग्दाखेरि हामीले सहमति गर्दा 3 बुँदा गरेका थियौँ। नेपालको राजनैतिक समस्याहरूको समाधान वार्ता र संवाद गर्ने भनेर 1 नम्बरमा गरेका छौँ। 2 नम्बरमा हामी शान्तिपूर्ण गतिविधिमा आउने भनेर भनेका छौँ। हामी शान्तिपूर्ण गतिविधिमा आयौँ, तपाईँहरू समक्ष छौँ हामी चाहिँ। 3 नम्बरमा 3टा कुरा गरेका थियौँ। नम्बर 1, नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउनुपर्छ भनेकोमा हटेको छ, त्यो हामीले मान्यौँ। तर अर्को जेन्युन कुरा, नेपालमा रहेका राजबन्दीहरू सबै रिहाई गर्नुपर्छ भनेर हामीले भनेका थियौँ र 2000 भन्दा बढी साथीहरूमाथि लागेको झुट्टा मुद्दा खारेज गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। आज कतै पनि सुनवाई भएको छैन। महासचिव स्वयंले यहाँ बहस गरिराख्नु भएको छ। सरकारमा रहेका प्रधानमन्त्री, गृहमन्त्री र चाहिँ त्यसका जिम्मेवार नेताहरूसित कुराकानी गरिरहनु भएको छ। वार्ता टोलीका प्रमुखले र वार्ता टोलीले त्यस सम्बन्धी कुराकानी गरिरहेको छ, तर आज त्यस सम्बन्धी कुनै पनि सुनवाई भएको छैन। त्यसो भएको हुनाले हामी के देख्छौँ भने के यही हो त डेमोक्रेसी भनेको? जनताको आवाज सुनिँदैन भनेदेखि हामी कसरी अगाडि बढ्ने? हामी शान्तिपूर्ण जाने भनेर आएका छौँ, हामी शान्तिपूर्ण तरिकाले अगाडि गइरहेका छौँ। हाम्रा 119 जनाभन्दा बढी साथीहरू जेलमा हुनुहुन्छ। म स्वयं सरकारले छोडेर आएको छैन, स्वयं म तारिखमा छुटेर आएको छु। मुटुको बिरामीको कारणले म आएको छु, अदालतले छोडेको छ। तर सरकारले कुनै पनि कदम हाम्रा बन्दी साथीहरूलाई छोड्न चालेको छैन। सरकारले कुनै पनि कदम हाम्रा 2000 भन्दा बढी झुट्टा मुद्दा खारेज गर्नेतिर गइरहेको छैन। त्यसैले समस्या अझै अगाडि हल हुन खोजिरहेको छैन। हामी के गर्ने यो बारेमा पनि छलफल गर्न तपाईँहरू समक्ष आएका छौँ। हामी यसै सन्दर्भमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि हामी शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्ने हो भने हामी यो संसदीय व्यवस्थाले गर्ने चुनावमा होइन, हामी व्यवस्थाको चुनावमा अघि जान्छौँ भनेर हामी आएका छौँ। व्यवस्थाको चुनाव, यो व्यवस्था नै खराब हो भन्ने निष्कर्षमा हामी छौँ। यो पुँजीवादी संसदीय व्यवस्था खराब हो र हामीले चाहेको व्यवस्था, जनताले चाहेको व्यवस्था वैज्ञानिक समाजवाद हो भनेर हामी आएका छौँ। त्यसकारणले हामी जनमत सङ्ग्रह गरौँ भनेका छौँ। जनमत सङ्ग्रह हामी 65% नेपालमा कम्युनिस्टहरूको मत, त्यो मतका आधारमा नेपालमा देशभक्तहरू त्यत्तिकै छन्, नेपालमा सच्चा लोकतन्त्रवादीहरू पनि छन्। हामी मिलेर एउटा प्रगतिशील संयुक्त सरकार बनाऊ, त्यो प्रगतिशील संयुक्त सरकारले जनमत सङ्ग्रहको घोषणा गरोस् र जनमत सङ्ग्रह गरोस्।
को चुनाव गरोस्, हामी त्यो चुनावमा भाग लिन्छौँ। हामी अहिले यथास्थितिको जो चुनाव छ, अब आउने रेगुलर चुनाव, नियमित चुनाव जो छ, त्यसमाथि हामी भाग लिने नलिने कुरा हामीले चाहिँ त्यसमा जान चाहन्नौँ। हामी अहिले व्यवस्थाकै चुनावमा जाउँ। म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु, वैज्ञानिक समाजवाद भनेको भ्रष्टाचारको अन्त गर्ने हो। वैज्ञानिक समाजवाद भनेको गरिबीको अन्त गर्ने हो। वैज्ञानिक समाजवाद भनेको वर्ग विभेदको अन्त गर्ने हो। पुरुष र महिला बीचको विभेदको अन्त गर्ने हो। धनी र गरिब बीचको विभेदको अन्त गर्ने हो वैज्ञानिक समाजवाद भनेको। वैज्ञानिक समाजवाद भनेको तमाम खालका शोषणहरूको अन्त गर्ने हो र शोषणको स्रोत पनि अन्त गर्ने हो। शोषणको स्रोत भनेको मुठीभर मान्छेहरूले निजी सम्पत्ति कमाउने हो। आज त्यो कमाउनतिर दलहरू पनि कमाउनतिरै लागेका छन्। म तपाईँहरूलाई बुझ्दै आएँ, म रुकुम पनि गएँ। रुकुममा मेरै गाउँपालिकाको अध्यक्षले सबभन्दा बढी भ्रष्टाचार गरेको छ रुकुममा। उसले क्वारेन्टाइन मात्रै बनाउने भनेर तपाईँको 14 करोड रुपियाँ खाएको छ। तर क्वारेन्टाइनमा सबभन्दा बढी कोरोनाले त्यही गाउँपालिकामा मरेका छन्। म त्यसपछि काठमाडौँमा आएँ। काठमाडौँका मेयरहरूले, काठमाडौँका चाहिँ विभिन्न पालिका चाहिँ वडा अध्यक्षहरूले सबभन्दा बढी भ्रष्टाचार गरिरहेका छन्। म सर्लाहीको गाउँमा बुझेँ, त्यहाँ सबभन्दा ठुलो प्रवृत्ति भनेको 75% खल्तीमा हाल्ने हो। सबै वडा अध्यक्षहरूका डोजर पनि छन्। डोजर आफ्नै भाइले, आफ्नै सम्धीले चलाएको छ र योजना वडा अध्यक्षले हाल्छ। करोडौँ सम्पत्ति त्यहाँ चाहिँ मतलब लुटिरहेका छन्। यो स्थिति आज बनेको छ। त्यो पनि माओवादी भन्नेहरूले अथवा चाहिँ कम्युनिस्ट भन्नेहरूले। लाजमर्दो कुरा छ, घिनलाग्दो कुरा छ, यो खालको स्थिति छ। यसको विकल्प अर्को हुन सक्दैन, वैज्ञानिक समाजवाद हो। यसलाई हटाउने वैज्ञानिक समाजवाद। सबभन्दा राम्रो प्रजातन्त्र भनेको वैज्ञानिक समाजवादमा हुन्छ। 1% अहिले दुनियाँमा हेर्नुभयो भने आज 1% र 99%को सम्पत्ति बराबर छ। हामीले 99%को सत्ता ल्याउन खोजेको, 99%को व्यवस्था ल्याउन खोजेको। त्यो व्यवस्था भनेको वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद काल्पनिक तरिकाले आउँदैन। वैज्ञानिक समाजवाद वैज्ञानिक तरिकाले आउँछ। त्यो धनी र गरिबहरू बीचको चाहिँ सङ्घर्षबाट मात्रै आउँछ। धनी र गरिबहरू बीचमा सङ्घर्ष नभइकन काल्पनिक तरिकाले कसैलाई रिझाएर कसैलाई बुझाएर आउने स्थिति छैन। जब हामी सङ्घर्षमा अगाडि बढ्छौँ, पुरानो राज्य सत्ताले, धनीहरूको राज्य सत्ताले, होइन, मुखियाहरूको राज्य सत्ताले, सामन्तहरूको राज्य सत्ताले, पुँजीपतिहरूको राज्य सत्ताले बन्दुक लिएर छेक्छ। त्यो बेला हामीले के गर्ने?
अलिकति ब्याक गइदिनु न यो साउन्ड उता बढिदिनु न।
त्यसकारणले यहाँ बन्दुकले नै तपाईँको चाहिँ के गर्छ भने भोलि मतगणना गर्छ। त्यस बेलामा हामीले के गर्ने? के हामी खुलै हात अथवा चाहिँ हातमा दही जमाएर चाहिँ समस्याको समाधान हुन्छ? मेरो विचारमा हुँदैन। यदि त्यस्तो आइपर्यो भने त्यहाँ पनि हामी जाने भनेका छौँ। तर हामीले अहिले के भनेका छौँ भने यदि शासकहरूले मान्छन्, अहिले सत्तामा रहेका पार्टीहरूले मान्छन् जो आन्दोलनबाट आएका थिए, केपी ओली झापा आन्दोलनमा कर्णबहादुर गौतमहरूकै हत्या गरेर आएका थिए। कहिलेकाहीँ उनले हामीलाई हत्या गर्ने भनेर भन्छ, हत्यारा भन्ने आरोप पनि लगाउँछ। हामी भन्छौँ त्यति बेला कर्णबहादुर गौतम लगायतका, धर्मप्रसाद ढकाल लगायतका मान्छेहरूलाई गिडेर अगाडि बढेका हुन् चाहिँ केपी ओली।